Of present simple tense, okay? जस्तो राम हेल्प्स मीबाट हामीले पेसिभ बनाउँदा के हुन्छ होला? ल, राम हेल्प्स मी, यो त एक्टिभ भयो। राम हेल्प्स मी भनेको एक्टिभ। प्रेजेन्ट टेन्स चारवटा हो नि, PRESENT, present tense. Present टेन्समा पहिले हामीले सिम्पल प्रेजेन्ट भन्छौँ। नम्बर वानमा एक्टिभमा हुँदा राम हेल्प्स मी, रामले मलाई सहयोग गर्छ, अर्थात् कसैले कुनै काम गर्छ भन्दा V1 V5 को प्रयोग हुन्छ। पेसिभमा जाँदा के हुन्छ? के हुन्छ? ल, हामीले हिजो पढेको कुरा हो यो। प्लिज हजुरहरू भन्न सक्नुहुन्छ? ल, तारा भाइ, please you can.
I am helped by Ram.
Yes, I am helped by Ram. I am helped by Ram. यो भनेको I am helped भनेको मलाई सहयोग गरिन्छ हो। Is am are plus V3ले के जनाउँदो रहेछ? गरिन्छ भन्ने जनाउँदो रहेछ। I am helped by Ram. Ram helps me, रामले मलाई सहयोग गर्छ। I am helped by Ram भनेको रामद्वारा मलाई सहयोग गरिन्छ। I am helped by Ram, होइन र? त्यसै गरी नेक्स्ट वान नम्बर टूमा जाँदा के हुन्छ ल? रामले मलाई सहयोग गर्छ, सहयोग गर्छ। अब सहयोग गर्दैछ भन्दा के भन्ने?
Ram is helping me.
Yes, very good. Ram is helping me. यो भनेको के हो? Is helping भनेको are plus verb four हो।
गरिरहेको गर्दैछ।
कसैले कुनै काम गर्दैछ भन्दा यो युज हुन्छ। राम is helping me, कसैले कुनै काम गर्दैछ, V1 V5 ले गर्छ, is am are plus V3 ले गरिन्छ। नम्बर टू भनेको यो सिम्पल हो। सिम्पल नम्बर टूमा कन्टिन्युअस फर्म हुन्छ जहिले पनि टेन्सको। नम्बर वानमा सिम्पल फर्म हुन्छ, यसलाई सिम्पल प्रेजेन्ट अथवा प्रेजेन्ट सिम्पल भनिन्छ। यसलाई प्रेजेन्ट कन्टिन्युअस फर्ममा जाँदा एक्टिभमा Ram is helping me, Ram is helping me, रामले मलाई सहयोग गर्दैछ, गर्दैछ। अब के भन्ने? गरिँदैछ भन्दा के भन्ने? पेसिभ हुन्छ नि त। आईबाट भन्ने।
I am being helped by Ram.
I am, yes, I am being helped by Ram.
Being helped.
Yes. I am being भनेपछि के भयो यहाँ? Is am are भयो, आईसँग एम भयो हो, आईसँग एम भएको मात्रै हो। अन्यथा राम is helping Sita भएको भए त Sita is being helped by Ram हुन्थ्यो, होइन र? I am being helped by Ram भनेको is am are plus being plus V3 हो। यसको अर्थ के लाग्छ? गरिँदैछ, होइन र? I am being helped by Ram, मलाई रामद्वारा सहयोग गरिँदैछ। ल, नम्बर थ्रीमा के थियो? ल, प्रेजेन्ट टेन्सको नम्बर थ्री भनेको सिम्पल कन्टिन्युअस पछि के आउँछ? पर्फेक्ट, होइन र?
Perfect.
नम्बर थ्री भनेको पर्फेक्ट फर्म होला, PRFECT, PRFECT, perfect. पर्फेक्टमा जाँदा के हुन्छ? Ram helps me, Ram is helping me, Ram has
Help me.
Ram has help or helped, helped me. Has help मतलब has have plus V3 हुन्छ। कसैले कुनै काम गरेको छ भन्ने अर्थ लाग्छ यो। ह्याज have plus verb थ्रीले पेसिभमा जाँदा के हुन्छ? ल, रामले मलाई सहयोग गरेको छ। Ram has helped me.
I have been helped by Ram.
Yes, I have been, very good. रामसँग ह्याज भयो भने आईसँग have, I have been helped by Ram. Has have plus been plus V3 भयो। Has have plus been plus V3ले गरिएको छ भन्ने अर्थ लाग्छ। गरिएको छ भन्दा has have plus been plus V3को प्रयोग हुन्छ। जस्तो हामीले मीलाई के गर्यौँ? आईमा लियौँ, आई भयो। त्यसपछि ह्याज, रामसँग ह्याज हुन्छ भने आईसँग के गर्छौँ हामीले? ह्याभ। यो हेल्पलाई, भर्ब थ्रीलाई के गर्छौँ हामीले? बिन हेल्प गरिन्छ।
भर्ब थ्रीलाई बिन प्लस भी थ्रीमा लिएर पेसिभ बनाइन्छ। Been helped, I have been helped. त्यसपछि के भयो? I have been helped by Ram. अब के भयो? I have been helped by Ram. मलाई रामद्वारा सहयोग गरिएको छ भन्दा हामीले के भन्यौँ? I have been helped by Ram भन्यौँ। नम्बर फोरमा कुन फर्म हुन्छ? Number 4, perfect continuous. Perfect continuous form. रामले मलाई सहयोग गर्छ, रामले मलाई सहयोग गर्दैछ, रामले मलाई सहयोग गरेको छ। अब रामले मलाई सहयोग गर्दै आइरहेको छ भन्दा के हुन्छ होला? रामले मलाई सहयोग गर्दै आइरहेको छ।
Ram has been
Ram has been
helping me.
Me. Yes, Ram has been helping me. Has have plus been plus verb के जनाउँछ? कसैले कुनै काम गर्दै आइरहेको छ, कसैले कुनै काम गर्दै आइरहेको छ अथवा कुनै काम हुँदै आइरहेको छ। जस्तो रामले सहयोग गर्दै आइरहेको छ भन्ने भयो नि त। यस्तो अवस्थामा हामीले has have plus been plus verb four लगाउँछौँ। Has have plus been plus verb four भन्नेको अर्थ Ram has been helping me भनेको रामले मलाई सहयोग गर्दै आइरहेको छ। त्यो त हामीले हिजो प्र्याक्टिस गरेको हो। हिजोको भिडियोमा पनि यो हेर्न सक्नुहुन्छ हिजोको क्लासमा। आज हामी खासमा पास्ट टेन्स सुरु गर्दैछौँ। अब पास्ट टेन्स भनेको के? पास्ट टेन्समा भने त चारवटा फर्म हुन्छ होला, होइन र? पास्ट टेन्स भनेको यसलाई हामी के भन्छौँ? कुन टेन्स भन्छौँ? दोस्रो टेन्स हो यो। पास्ट टेन्स मतलब यसलाई हामी भूतकाल भन्ने गर्छौँ हो। Past tense, PAST past, TENSE tense. Past tense मतलब भूतकाल। यसले के जनाउँछ? कुनै काम भविष्यमा, यो भूतकाल
भविष्यमा भइसकेको।
कसैले कुनै काम गर्यो, अरू गर्दै थियो, अरू
गर्दै
गरेको गरेको थियो र
गरेको गर्दै आइरहेको थियो।
गर्दै आइरहेको थियो। चारवटा एक्सन जनाउँछ यसले। कसैले कुनै काम गर्यो, कसैले गर्दै थियो, गरेको थियो र गर्दै आइरहेको थियो। चारवटा एक्सनहरू जनाउँछ यसले। गर्यो, गर्दै थियो, गरेको थियो र गर्दै आइरहेको थियो भन्ने जनाउँछ यसले। चारवटा एक्सन भन्ने जनाउँछ। प्रेजेन्ट टेन्सले के जनाएको थियो?
गर्छ, गर्दै, गर्दैछ,
गर्दैछ, अरू
गरेको छ, गर्दै
र गर्दै आइरहेको छ भन्दा प्रेजेन्ट टेन्स हुन्छ हो। पास्ट टेन्समा के हुँदो रहेछ? गर्यो, कसरी के गर्यो, गर्दै थियो, गरेको थियो र अर्को गर्दै आइरहेको थियो। कतिवटा एक्सन भयो? चारवटा एक्सन। गर्योलाई के भन्ने? सिम्पल हो, सिम्पल पास्ट टेन्स। गर्दै थियोलाई के भन्ने? गर्दै थियो, कन्टिन्युअस भयो नि त,
कन्टिन्युअस।
होइन र? गर्दै थियो भन्दा के भयो? कन्टिन्युअस भयो।
कन्टिन्युअस।
गरेको थियो भन्दा के भयो?
पर्फेक्ट।
पर्फेक्ट।
Past perfect.
जस्तो सिम्पल भने के हो? पास्ट सिम्पल भनेको गर्यो, कसरी केही गर्यो। अब पास्ट कन्टिन्युअस हो नि त दोस्रोमा, होइन र? कन्टिन्युअस भने के हो? गर्दै थियो, कसैले केही काम गर्दै थियो। अब पास्ट पर्फेक्ट हो नि त थर्ड। अगाडि पास्ट पास्ट थप्ने हो हामीले। Past simple, past continuous, past perfect भनेको के बुझ्छौँ हामीले? पर्फेक्ट भनेको गरेको थियो अथवा कसैले केही काम गरिसकेको थियो। अर्को के हो? पर्फेक्ट कन्टिन्युअस हो नि त, होइन? पर्फेक्ट कन्टिन्युअस भनेको गर्दै आइरहेको थियो। यही हो पास्ट टेन्स, चारवटा हो नि त। पास्ट टेन्सले मूलभूत रूपमा चारवटा एक्सनहरू जनाउँछ।
कुनै काम विगतमा कसैले गर्यो भन्दा पास्ट सिम्पल हुन्छ, गर्दै थियो भन्दा पास्ट कन्टिन्युअस, गरेको थियो भन्दा पास्ट पर्फेक्ट र गर्दै आइरहेको थियो भन्दा यो के हुन्छ? पास्ट पर्फेक्ट कन्टिन्युअस हुन्छ। यसरी सिम्पल, पास्ट सिम्पल हो। अगाडि त यहाँ पास्ट थप्दै भइहाल्यो नि हामीले, हो, अगाडि पास्ट थप्दै भइहाल्यो, पास्ट थप्दै नि। पास्ट सिम्पलले गर्यो, पास्ट कन्टिन्युअसले गर्दै थियो, पास्ट पर्फेक्टले गरेको थियो, पास्ट पर्फेक्ट कन्टिन्युअसले गर्दै आइरहेको थियो। अब प्रेजेन्टमा के थियो? ल प्रेजेन्टको पनि सम्झ्यौँ न। ल यो त पास्ट भयो नि। ल प्रेजेन्टमा के थियो? प्रेजेन्टमा के हुन्छ? गर्यो हुन्छ त यहाँ। प्रेजेन्टमा चारवटा एक्सन के के हो? कसैले कुनै काम गर्छ, गर्दैछ, गरेको छ र गर्दै आइरहेको छ, गर्दै आइरहेको छ। चारवटा एक्सन हो नि, होइन र? प्रेजेन्टमा गर्छ, गर्छ, गरिन्छ। पेसिभमा जाँदा गरिन्छ हुन्छ। एक्टिभमा गर्छ, कसैले कुनै काम गर्छ भन्दा यो प्रेजेन्ट सिम्पल हुन्छ, गर्छ। गरिन्छ भन्दा के हुन्छ? अब पेसिभ हुन्छ। गर्दैछ भनेको के भयो? गर्छबाट गरिन्छ भन्दा यो पेसिभ हुन्छ। अब्जेक्टबाट सेन्टेन्स बनाउँदा गरिन्छ भन्ने अर्थ लाग्छ। प्रेजेन्ट कन्टिन्युअसमा के हुन्छ? गर्दैछ, गरिँदैछ भन्ने अर्थ लाग्छ। कसैले कुनै काम गर्दैछ, कोहीद्वारा कुनै काम गरिँदैछ। त्यसै गरी प्रेजेन्ट पर्फेक्टमा गरेको छ, गरिएको छ, गरिएको छ, गरेको छ, उसले होमवर्क गरेको छ, ऊद्वारा होमवर्क गरिएको छ। उसले फलफुलहरू किनेको छ, ऊद्वारा फलफुलहरू किनिएको छ। यस्तो छ। उसले एउटा चिठी पठाएको छ, एउटा चिठी उसलाई पठाइएको छ। ऊद्वारा एउटा चिठी पठाइएको छ, ऊद्वारा एउटा चिठी उसलाई पठाइएको छ। अब गर्दै आइरहेको छ को त हुँदैन, पेसिभ हुँदैन यसको, त्यसरी गर्दै आइरहेको छ भन्ने मात्र अर्थ लाग्छ। अब पास्टमा जाँदा के हुन्छ त? पास्ट, अब त हामी अहिले पास्ट टेन्समा छौँ। पास्ट सिम्पलले त अब यहाँ गर्छ गरिन्छ होला त जनाउँदैन होला पक्कै। पास्ट भनेपछि त गर्योतिर जाने होला, गर्यो गरियोतिर। त्यस कारणले पास्ट सिम्पल नम्बर 1 भन्ने बित्तिकै हामीले पास्ट सिम्पल भन्ने बुझ्नुपर्छ। अर्थात् हामीले पास्ट सिम्पलमा के के अर्थ लाग्छ त वाक्यको भन्दा, कसैले कुनै काम गर्यो, जस्तो रामले भात खायो, काम गर्यो उसले, पास्ट सिम्पल भयो। रामद्वारा भात खाइयो, rice was eaten by Ram, काम गरियो, है, गर्यो र गरियो, हैन, गर्यो र गरियो। जस्तो ही, हामीले के बनाएको थियौँ हिजो? हिजो बनाएको हाम्रो सेन्टेन्स के थियो? He हेल्पवाला थियो नि, होइन र? के थियो एकचोटि प्लिज? He helps me होइन र? हामीले हिजो बनाएको सेन्टेन्स कुन सेन्टेन्स? प्रतीक्षा अधिकारी, ल सिसम, हामीले हिजो कुन सेन्टेन्समा बनाएका थियौँ? यसो आओस् न हजुरहरूको, ल प्लिज, कसले कति कति सम्झिनु भएको छ? अहिले भर्खर पनि बनाएको सेन्टेन्स कुन थियो हामीले योभन्दा अगाडि?
Ram helps me.
Ram helps me थियो। भेरी गुड, भेरी गुड। बोल्नुहोस् है, अलिअलि बोल्नुहोस्। तपाईँहरू मोबाइल एकातिर अर्कोतिर जानुभएको त छैन होला पक्कै पनि। यसो बिचमा सोधेको बेला बोल्नु होला है त। ल, राम हेल्प्स मी थियो। ल यसलाई रामले मलाई सहयोग गर्यो भन्दा के भन्ने?
Ram help me.
Ram helped me.
Help.
Helped me. अब रामद्वारा मलाई सहयोग गरियो भन्दा के भन्ने?
Ram
I was helped.
I was helped by Ram.
I was helped by Ram भन्ने है त, होइन? I was helped by Ram. त्यस्तै कन्टिन्युसमा जाँदा के हुन्छ? गर्दै थियो, रामले मलाई सहयोग गर्दै थियो भन्दा के भन्ने?
Ram was being
helping me. होइन, Ram was helping me.
Ram was helping me.
अब रामद्वारा मलाई सहयोग गरिँदै थियो भन्दा के भन्ने? पेसिभ होला नि त अब।
Ram was being helping by me.
आईबाट बनाउने हो, मीलाई आई बनाएर।
I was being helped by Ram.
I was being helped
काम हो।
By Ram.
काम गरिँदै थियो भन्दा कन्टिन्युस फर्म हुन्छ। राम वाज हेल्पिङ मी भन्दा रामले मलाई सहयोग गर्दै थियो। I was being helped by Ram. ल, रामले मलाई सहयोग गरेको थियो भन्दा के भन्ने हो?
Ram.
Ram had
Me.
Ram had help भन्ने हो नि।
me.
रामले मलाई सहयोग गरेको थियो भन्दा के भन्ने हो? Ram had helped me भन्ने हो नि। रामले मलाई सहयोग गरेको थियो भन्दा। रामद्वारा मलाई सहयोग गरिएको थियो भन्दा के भन्ने?
I had been helped by Ram.
I had been helped by Ram भन्नुपर्छ हो। यसरी गरिएको थियो भन्दा, गरिएको थियो भन्दा I had been helped by Ram भन्ने हो नि त। पर्फेक्ट कन्टिन्युसमा जाँदा के हुन्छ? कसैले कुनै काम गर्यो भन्दा पास्ट सिम्पल, पास्ट कन्टिन्युसमा गर्दै थियो, पास्ट पर्फेक्टमा गरेको थियो। यहाँ के हुन्छ? गर्दै आइरहेको
आइरहेको थियो।
थियो।
गर्दै आइरहेको थियो। ल, यसलाई पनि नोट गर्नु होला। ल, यो कुरा महत्त्वपूर्ण छ, यो हामीले बुझ्नै पर्ने कुरा। पास्ट टेन्समा कस्ता खालका वाक्यहरू बन्छ? पास्ट सिम्पलमा कसैले कुनै काम गर्यो, गरियो। कन्टिन्युसमा जाँदा कसैले कुनै काम गर्दै थियो, गरिँदै थियो। पास्ट पर्फेक्टमा जाँदा गरेको थियो, गरिएको थियो। पास्ट पर्फेक्ट कन्टिन्युसमा जाँदा कसैले कुनै काम गर्दै आइरहेको थियो भन्ने अर्थ लाग्छ। त्यही नै हो। अब पास्ट टेन्समा हामीले पेसिभ बनाउनु पर्यो भने पहिला के हुन्छ? फर्म्स हुन्छ। हेर्नुहोस् है, पहिला फर्म्स हुन्छ। यहाँनिर हामीले फर्म्स राख्नु पर्यो, FORMS forms राख्नु, पास्ट टेन्सको चारवटा फर्म्स। अनि यहाँ के हुन्छ? एक्टिभ भोइसमा के हुन्छ यो कुरा सम्झिनु पर्यो हामीले। अर्को अब पेसिभ भोइसमा के हुन्छ यो कुरालाई हामीले सम्झिनु पर्यो। ल, फर्म्समा के के हुन्छ? ल, पहिलो फर्म्स के हो? पास्ट टेन्सको सिम्पल हो नि, हो? पहिलो फर्म सिम्पल हो कि होइन?
हो।
हो नि। ल, सिम्पलमा जाँदा के हुन्छ? ल, रामले मलाई सहयोग गर्यो हुन्छ, हो? राम
Ram helped me.
Me, रामले मलाई सहयोग गर्यो। हेल्प भनेको के हो? भर्ब टू। भर्ब टू भनेको के हो? कसैले कुनै काम गर्यो। राम हेल्प मी भनेको अर्थ के लाग्यो? रामले मलाई सहयोग गर्यो। रामले मलाई सहयोग गर्यो भन्दा राम हेल्प मी। पेसिभमा जाँदा अब मीबाट बनाउनु पर्यो नि त हामीले। मी के हुन्छ अब?
I.
I हुन्छ, हो। अब के गर्ने हो?
I was helped by Ram.
I was.
I was helped by Ram भन्ने हो नि त। भनेपछि भर्ब टू भएपछि के गर्नु पर्दो रहेछ? वाज वेयर प्लस V3 गर्नु पर्दो रहेछ, हो। भर्ब टूलाई हामीले के गर्नु पर्दो रहेछ?
Was.
Was where plus V3मा लियौँ। जस्तो हामीले यहाँनिर के गर्यौँ? सिम्पल फर्ममा, पास्ट टेन्सको सिम्पल फर्ममा एक्टिभ भोइसमा के हुँदो रहेछ? राम हेल्प मी, रामले मलाई सहयोग गर्यो। रामद्वारा मलाई सहयोग गरियो। वाज हेल्प भनेको के भयो? वाज वेयर प्लस
रामद्वारा मलाई सहयोग गरियो।
यसले के जनाउँछ? कुनै काम गरियो भन्ने जनाउँछ नि। कुनै काम गरियो भने अब के भयो यहाँ?
Yes, sir.
I was helped by Ram भनेको रामद्वारा मलाई सहयोग गरियो भन्ने भयो नि, होइन र?
गरियो।
I was helped by Ram भन्दा रामद्वारा मलाई सहयोग गरियो। ल, त्यसै गरेर फेरि पनि अर्को, ल, सेकेन्ड फर्म कुन हो? What is the second form?
Continuous.
Continuous form हो नि। CONTINU CONTINUOUS।
Continue.
Number टूमा CONTINUOUS continuous form हो। सिम्पल पछि कन्टिन्युस फर्म आउँछ। गर्यो, गर्दै थियो, गरेको थियो, गर्दै आइरहेको थियो। यही त हो नि पास्ट टेन्स भनेको, योभन्दा बढी त छैन।
छैन।
राम हेल्प मी, रामले मलाई सहयोग गर्यो। ल, त्यसै गरी रामले अङ्ग्रेजी बोल्यो, के भन्ने होला?
Ram spoke English.
Ram spoke English.
रामले अङ्ग्रेजी सिक्यो। राम
Ram.
Ram Learn English.
English भन्ने होला नि। अब के होला यता? राम लर्न इङ्ग्लिस पेसिभ के होला? एक्टिभमा मानौँ राम लर्न इङ्ग्लिस छ, रामले अङ्ग्रेजी सिक्यो। पेसिभमा जाँदा के होला? इङ्ग्लिसबाट बनाउँदा के होला?
English was learned Ram.
English was Learned by Ram.
Learn by Ram भन्ने होला नि त। रामद्वारा अङ्ग्रेजी सिकियो हो। राम प्लेड फुटबलको के हुन्छ होला passive? Ram played football.
Football was
Football was played by Ram.
हो नि। एक्टिभमा यदि राम
Ram played football.
Ram played
Football was played by Ram.
पहिला फुटबलबाट बनाउनु पर्यो। Football was played by Ram. रामद्वारा football खेलियो। त्यसै गरी कन्टिन्युसमा जाँदा के हुन्छ? Ram was
Ram was
Ram was helping
me. रामले थियो।
helping me.
वाज वेयर प्लस भर्ब फोर भयो नि त, होइन र? वाज वेयर प्लस भर्ब फोरले कसैले के गर्दै थियो भन्ने अर्थ लाग्छ।
Yes, sir.
राम वाज हेल्पिङ मी को अर्थ के भयो? रामले मलाई गर्दै थियो भन्ने भयो।
गर्दै थियो।
राम वाज हेल्पिङ
गर्दै थियो।
अब राम वाज हेल्पिङ मीलाई कसरी बनाउने हामीले पेसिभ? अब मी
I was being
I was being
being Helped by Ram.
helped by Ram.
मीलाई आईमा लैजानु पर्यो। रामसँग वाज भए जस्तै अब रामको ठाउँमा त हामीले आईलाई लिइसक्यौँ, होइन र? अब रामसँग वाज हुन्छ भने आईसँग पनि वाज नै हुन्छ, वेयर हुँदैन। I was भयो। अब यो हेल्पिङलाई के गर्ने? भर्ब फोरलाई Being
Being.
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 हो, बिङ हेल्प गर्ने। अनि बाँकी के?
By Ram.
रामलाई बाई राम गर्ने हो। के हुँदो रहेछ यदि सेन्टेन्समा वाज प्लस भी फोर छ भने यो के हुँदो रहेछ? Was were plus being plus V थ्रीमा जाँदो रहेछ। के हुँदो रहेछ?
Being. Being plus
plus being plus V three. अर्थ के हुँदो रहेछ? अर्थ मिनिङ कुनै काम गर्दै थियो को
गरिँदै थियो।
गरिँदै थियो भन्ने अर्थ लाग्यो, होइन? गरिँदै थियो। I was being helped by Ram भनेको मलाई रामद्वारा सहयोग गरिँदै थियो। यसरी भयो। कसैले कुनै काम गर्यो भन्दा भर्ब टूको युज हुन्छ, गरियो भन्दा वाज वेयर प्लस भी थ्रीमा जान्छ क्रिया। कसैले कुनै काम गर्दै थियो, जस्तो यो हेल्प भन्ने क्रिया, हेल्प भन्ने क्रिया अब यहाँ वाज वेयर वाज हेल्पिङमा गएको छ, वाज वेयर प्लस भर्ब फोरमा लिनुपर्ने हुन्छ। गर्दै थियो भन्दा, गरिँदै थियो भन्दा त्यो हेल्प भन्ने क्रियालाई was were plus being plus verb थ्रीमा, अर्थात् यहाँ आइसँग वाज हुने भएकोले वाज बिङ हेल्पमा लिइयो। कुनै काम गरिँदै थियो भन्दा हामीले जस्तो सहयोग गरिँदै थियो भन्दा वाज बिङ हेल्पमा गयो। त्यो हेल्प भन्ने क्रियाकै रूप चेन्ज हुन्छ। यहाँ क्रियाकै रूप चेन्ज हुन्छ। पेसिभ भोइस अब्जेक्टबाट सुरु हुन्छ, एक्टिभ भोइस सब्जेक्टबाट सुरु हुन्छ। वाक्य दुई तरिकाले सुरु गर्न सकिन्छ, कर्ताबाट सुरु गर्न सकिन्छ, कर्मबाट सुरु गर्न सकिन्छ। मात्र क्रियाको रूप मात्रै परिवर्तन हुन्छ। क्रियाको रूप जस्तो हेल्प भन्ने क्रिया, राम हेल्प मी, रामले मलाई सहयोग गर्यो भन्दा हेल्पलाई हेल्प्ड बनाउनु पर्यो। त्यसै गरी कर्मवाच्यमा लैजानु पर्यो, कर्मबाट यो मीबाट सेन्टेन्स बनाउनु पर्यो, मीलाई आईमा लिन पर्यो हामीले। त्यसै गरी हेल्प भर्ब टूलाई हामीले I was helped भन्नु पर्यो, मलाई सहयोग गरियो भन्नु पर्यो बाई राम, रामद्वारा। भर्ब टू छ भने वाज वेयर प्लस भी थ्रीमा लिनुपर्छ नियमअनुसार। त्यसै गरी मलाई सहयोग गर्दै थियो रामले, हिजो यो समयमा मलाई सहयोग गर्दै थियो अथवा हिजो सहयोग गर्दै थियो, विगतमा सहयोग गर्दै थियो भन्नु पर्यो भने राम वाज हेल्पिङ मी भन्नु पर्यो। त्यो हेल्प भन्ने क्रिया यहाँ वाज हेल्पिङमा गयो। रामद्वारा मलाई नै सहयोग गरियो, अरूलाई होइन, मलाई नै सहयोग गरियो भन्दा अब हामीले यो मीलाई आईमा चेन्ज गरेर पेसिभ भोइसमा कर्मवाच्यमा लिनु पर्यो। कर्मवाच्यको वाक्य जस्तो I was being help, मलाई नै सहयोग गरिँदै थियो बाई राम, रामद्वारा। यसरी मलाई सहयोग गरिँदै थियो, मलाई घर पठाइँदै थियो, मलाई अङ्ग्रेजी सिकाइँदै थियो, हो यस्ता यस्ता वर्डहरू, मलाई सहयोग गरिँदै थियो, I was being help, मलाई त्यहाँ पठाइँदै थियो, I was being sent there, होइन? जस्तो मलाई त्यहाँ पठाइयो भन्दा I was sent there, मलाई त्यहाँ पठाइयो। मलाई गाली गरियो, I was scolded. यस्ता वाक्यहरू हामीले पेसिभ भोइसको वाक्यहरू प्रयोग गर्दै आइरहेका हुन्छौँ। ल, अब यसमा एनी कन्फ्युजन?
No, sir.
केही छैन भने हामी अगाडि बढौँ है त। ल, सिम्पल कन्टिन्युस पछि अब हामी थर्ड फर्म भनेको के हो? थर्ड फर्म भनेको पर्फेक्ट हो। थर्ड फर्म भनेको टेन्सको थर्ड फर्म। अहिले त हामी पास्ट टेन्समा छौँ। थर्ड फर्म भनेको हाम्रो के हो? पर्फेक्ट फर्म हो। ल, PRFECT perfect form भन्छौँ हामी। पर्फेक्ट, पास्ट पर्फेक्ट भन्ने बुझ्नु पर्यो अहिले हामीले यहाँ। हामी because we are in past tense, हामी पास्ट टेन्समा छौँ। सो पर्फेक्ट भनेको गरेको थियो, कसैले कुनै काम गरेको थियो। यो प्रेजेन्टमा गर्यो, सरी सिम्पलमा गर्यो, कन्टिन्युसमा गर्दै थियो, अब हामी थर्डमा गरेको थियो, कसैले केही काम गरेको थियो, पर्फेक्ट।
गरेको थियो।
जस्तो अब रामले मलाई सहयोग गरेको थियो भन्नु पर्यो भने के हुन्छ?
Ram
Ram had helped me.
Helped me, कति सही। Ram had helped me, हेर्नुहोस् त, ह्याड प्लस भर्ब थ्री लाग्यो। ह्याड प्लस भर्ब थ्री, कसैले केही काम गरेको थियो, मतलब विगतमा कुनै एक काम हुनुभन्दा अगाडि अर्को काम भएको थियो भन्दा यो स्ट्रक्चर युज भइरहेको हुन्छ। Ram had helped me, रामले मलाई सहयोग गरेको थियो, so I helped him, त्यसैले मैले उसलाई सहयोग गरेँ। Ram had helped me, रामले मलाई सहयोग गरेको थियो, so I helped him, I also helped him, त्यसैले मैले पनि उसलाई सहयोग गरेँ भन्नु पर्यो भने यस्तो अवस्थामा पास्ट पर्फेक्ट, विगतमा कुनै एक काम हुनुभन्दा अगाडि अर्को काम भइसकेको थियो भन्दा पास्ट पर्फेक्ट टेन्सको युज भइरहेको हुन्छ। अब गरिएको थियो भन्दा के गर्ने होला? भर्ब थ्रीलाई बिन प्लस भी थ्रीमा लिनु त होला नि, होइन? ह्याड बिन प्लस भी थ्री गर्ने हो नि त, होइन र? जस्तो राम ह्याड हेल्प मी भनेको रामले मलाई सहयोग गरेको थियो। अब त हामीले मीबाट अब्जेक्ट बनाउने हो नि त, हो? के भन्ने?
I had been helped by Ram.
Been helped by Ram.
By Ram.
I had been helped by Ram. I had been helped भनेको मलाई सहयोग गरिएको थियो भनेको है त। कुनै काम गरिएको थियो भन्दा के हुँदो रहेछ? Had plus been plus V3, अर्थात् कुनै काम गरिएको थियो, गरिएको थियो भन्दा रामद्वारा मलाई सहयोग गरिएको थियो।
रामद्वारा।
I had been helped by Ram भयो। तर केही गरिएको छैन। रामको ठाउँमा आईलाई लिइयो, मिलाई आई सब्जेक्टको ठाउँमा राख्दा ह्याड आफ्नै ठाउँमा छ, मात्र यो ह्याड के भएको छ? बिन हेल्प, अर्थात् ह्याड प्लस भी थ्रीलाई हामीले ह्याड बिन प्लस भी थ्री भनेर पेसिभ भोइस बनाउँछौँ। अब अन्तिम के हो? PRFECT perfect.
Perfect continuous.
योभन्दा बढी फर्म टेन्समा छैन। प्रत्येक टेन्सको चारवटा फर्म नै हुन्छ। पर्फेक्ट कन्टिन्युस भनेको कुनै काम हुँदै आइरहेको थियो, कसैले कुनै काम गर्दै आइरहेको थियो। के हुन्छ होला?
Ram had been helping.
Ram
Ram had been helping me.
Ram had been helping me. यो भनेको के?
रामले सहयोग गर्दै आइरहेको थियो।
रामले मलाई सहयोग गर्दै आइरहेको थियो।
Had plus been plus verb हुन्छ अथवा ह्याड बिन प्लस भर्ब भन्दा पनि हुन्छ। कसैले कुनै काम गर्दै आइरहेको थियो। कसैले कुनै काम गर्दै आइरहेको थियो भन्दा had plus been plus V4को प्रयोग हुन्छ। जस्तो Ram had been helping me. अब यो नम्बर 4मा यसको हामीले पेसिभ बनाउन सक्दैनौँ। 4, 8, 10, 12को पेसिभ हुँदैन अथवा अन्तिमको 4 नम्बरको पेसिभ हुँदैन है। अब हामीले कुनै काम विगतमा कसैले गरेको थियो भन्दा ह्याड प्लस भी थ्री युज हुन्छ। जस्तो Ram had helped me, रामले मलाई सहयोग गरेको थियो। सहयोग गरिएको थियो भन्दा यो भी थ्रीलाई बिन प्लस भी थ्रीमा लिनुपर्छ। Had plus been plus V3 गरिएको थियो। गर्दै आइरहेको थियो भन्दा ह्याड बिन प्लस भर्ब फोर अथवा had plus been plus verb four गर्दै आइरहेको थियो। Ram had been helping me, रामले मलाई सहयोग गर्दै आइरहेको थियो।
यसको पेसिभ भोइस हुँदैन है त। ल, अब हामी नेक्स्ट फ्युचर टेन्स हो नि, होइन र?
हो।
ल, फेरि अब हामी फ्युचर टेन्स, फ्युचर टेन्सको चारवटा एक्सन के के हो?
Simple future tense, future continuous, future perfect.
Future continuous, future perfect, future perfect continuous नै हो। ल, फ्युचर टेन्समा जाँदा यसलाई भन्छौँ हामीले भविष्यकाल। कुनै काम भविष्यमा हुनेछ, त्यसै गरेर भइरहनेछ अथवा हुँदै गर्नेछ भन्दा पनि छ, हुँदैछ, हुँदै थियो, हुँदै हुनेछ अथवा भइरहेको हुनेछ, अर्को भएको हुनेछ र हुँदै आइरहेको हुनेछ भन्दा यो हुन्छ। यसमा कसैले कुनै काम गर्नेछ, अर्को गर्दै हुनेछ, अर्को गरेको हुनेछ र गर्दै आइरहेको हुनेछ है त। ओके, यसमा पनि फर्म्स त त्यही नै हो। फर्म्स त simple, continuous, perfect, perfect continuous हुन्छ। एक्टिभ भोइस, फ्युचर टेन्सको एक्टिभ भोइस, त्यसै गरी फ्युचर टेन्सको पेसिभ भोइस कसरी बनाइन्छ त? एक्टिभ भोइसमा के हुन्छ, पेसिभ भोइसमा के हुन्छ होला? जस्तो सुरुमा फर्म्स भनेको, सुरुमा फर्स्ट फर्म भनेको सिम्पल नै हो। अब के भयो? यो फ्युचर सिम्पल भयो। फ्युचर सिम्पल के भन्नुपर्ने भयो हामीले?
Ram will help me.
Future simple भन्नुपर्ने। अब यसमा के हुन्छ? कुनै काम कसैले गर्नेछ, गर्दै हुनेछ र गर्दै हुनेछ, गरेको हुनेछ, गर्दै आइरहेको हुनेछ। रामले मलाई सहयोग गर्नेछ भन्नु पर्यो पहिले, हो। रामले मलाई सहयोग गर्नेछ भन्दा के भन्ने होला? रामले मलाई सहयोग गर्नेछ के भन्ने होला? रामले भन्दा के भन्ने?
Ram will help me.
Will help me. रामले मलाई सहयोग गर्नेछ भन्दा यो हुन्छ। रामले मलाई सहयोग गर्नेछ। कुनै काम हुनेछ भन्दा के गरिँदो रहेछ? राम सब्जेक्ट त छँदैछ, काम गर्ने व्यक्तिको हो राम कर्ता। क्रियाको रूप के भयो? यो हेल्पलाई हामीले विल हेल्पमा लिनुपर्ने हुन्छ। मूल रूप यसको हेल्प हो।
V1।
Simple फर्ममा हुँदा, सिम्पल फ्युचरमा हुँदा यो will help हुन्छ, सहयोग गर्नेछ भन्दा। अर्थात् के हुँदो रहेछ? स्याल विलले के जनाउँदो रहेछ? कसैले स्याल will plus भगवानले कसैले कुनै काम गर्ने।
गर्नेछ।
रामले मलाई सहयोग गर्नेछ भन्दा त राम will help me भयो। रामले फुटबल खेल्नेछ भन्दा के हुन्छ?
Ram will
Ram will play football.
Ram will
Play
football.
रामले अङ्ग्रेजी सिक्नेछ भन्दा?
Ram will
Ram
Ram will learn English.
learn
Learn English हो नि। भविष्यमा कुनै काम कसैले गर्नेछ भन्दा त्यस्तो स्याल will plus verb वानको युज हुन्छ। आई र वीसँग स्यालको प्रयोग गर्न सक्छौँ हामीले। जस्तो म अङ्ग्रेजी सिक्नेछु भन्दा हामीले के भन्न सक्छौँ?
I shall learn.
I shall learn.
I shall learn English हो। हामी भोलि पोखरा जानेछौँ।
I shall.
Sorry, we shall go to Pokhara.
Shall
We shall
We shall
go to Pokhara.
We shall go to Pokhara.
जानेछौँ। अर्थात् अब यो गो चाहिँ इन्ट्रान्जिटिभ भर्ब, अकर्मक क्रिया भएकोले गोको पेसिभ हुँदैन। सो अब इङ्ग्लिस त अब्जेक्ट भयो, टु पोखरा अब्जेक्ट होइन, त्यस कारण इङ्ग्लिसबाट चाहिँ पेसिभ बनाउन सकिन्छ। English will be learned by me भन्नुपर्ने हुन्छ। अर्थात् कुनै काम कसैले गर्नेछ भन्दा स्याल will plus verb one, गर्नेछ। अब यहाँ आई र वीसँग हामीले सालको प्रयोग गर्न सक्छौँ। जस्तो I shall learn English, म अङ्ग्रेजी सिक्नेछु। अब यो इङ्ग्लिस अब्जेक्ट भएकोले इङ्ग्लिसबाट वाक्य बनाउन मिल्छ। अर्थात् इङ्ग्लिसबाट वाक्य बनाउँदा के हुन्छ होला? पहिला त हामीले योबाट बनाउँला। रामले मलाई सहयोग गर्नेछको के हुन्छ होला? रामद्वारा मलाई सहयोग गरिनेछ।
I will be helped by Ram.
I will be helped by Ram.
Very good. I will be helped. अब मलाई सहयोग गरिनेछ भने त, मलाई सहयोग गरिनेछ भन्दा मीलाई के गर्नु पर्यो?
आई गर्नु पर्यो, आई गरिनु पर्यो, मलाई सहयोग गरिनेछ। अब will हेल्पलाई के गर्नु पर्यो? Will हेल्पलाई will be help, आईसँग साल पनि प्रयोग गर्न सकिन्छ। I will be help by Ram. अर्थात् के हुँदो रहेछ? Shall will plus be plus verb three, shall will plus be plus verb three भनेको कुनै काम गरिने। Shall will plus be plus verb थ्रीले के जनाउँदो रहेछ? कुनै काम गरिनेछ। अब हामीले मीलाई हामीले आईमा लिएर, मीलाई आईमा लिएर वाक्य बनायौँ, मीलाई आई गऱ्यौँ, will हेल्पलाई के गर्यौँ? Will be help गऱ्यौँ, will be help गऱ्यौँ, होइन? I will be help by Ram, अर्थात् रामद्वारा मलाई सहयोग गरिनेछ। अब I shall learn English भनेको के? म अङ्ग्रेजी सिक्नेछु। अब मद्वारा अङ्ग्रेजी सिकिनेछ भन्नु पर्यो भने के गर्ने?
English.
English
will be
Will be.
अब आईसँग त साल भयो, आई भएर साल भयो, इङ्ग्लिससँग साल हुन्छ त? हुँदैन।
English will be learned
English will be learn by Ram गर्नु पर्यो। English will be learn by Ram गर्नु। अर्थात् shall will plus verb one छ भने shall will plus be plus verb three गर्नुपर्ने हुन्छ। जस्तो रामले मलाई सहयोग गर्नेछ, Ram will help me. अब हामीले यहाँ आईसँग साल नै गर्नुपर्छ भन्ने बाध्यता छ त? छैन। आईसँग साल र will दुवै हुन्छ। I will be helped by Ram. I will be help भनेको मलाई सहयोग गरिनेछ, बाई राम, रामद्वारा। त्यसै गरी I shall learn इङ्ग्लिसको इङ्ग्लिससँग साल हुँदैन, English will be learn by Ram भयो। अब I shall go to Pokhara छ भने अब हामीले यहाँ यो गो के हो? अकर्मक क्रिया हो, इन्ट्रान्जेटिभ, TRANSITIVE, intransitive. अर्थात् गो भनेको जानु, जस्तो लर्न भनेको सिक्नु भन्दा के सिक्नु भन्न मिल्छ, तर गोबाट के जानु भन्न मिल्दैन। के र कसलाई भन्ने प्रश्न, कुनै पनि क्रियाबाट यदि के र कसलाई भन्ने प्रश्न मिल्छ, बन्छ भने त्यो क्रियालाई के र कसलाई भनेर हामीले क्वेसन गर्न मिल्छ भने त्यसलाई भन्छ ट्रान्जिटिभ भर्ब। जस्तो राम it's rice छ भने रामले भात खान्छ भन्दा के खान्छ भन्न मिल्छ, खानु क्रियालाई के खान्छ, तर जानु क्रियालाई के जान्छ बनाउन मिल्दैन, कसलाई जान्छ पनि हुँदैन। जस्तो दिनु क्रियालाई के दिन्छ अथवा कसलाई दिन्छ भन्ने मिल्छ, त्यसैले जिआइभी गिभको पनि पेसिभ भयो। LEARN learn सिक्नु भन्ने क्रियालाई के सिक्छ अथवा कसलाई, कसलाई त हुँदैन, के सिक्छ भन्ने हुने भएकोले के भन्ने क्वेसन बन्छ भने कुनै क्रियाबाट त्यो क्रियालाई हामीले कर्मवाच्यमा लिन सक्छौँ। त्यस कारणले सकर्मक क्रिया हुनु पर्यो, अकर्मक क्रिया हुनु भएन। के र कसलाई भन्ने प्रश्न कुनै क्रियाको हैन बन्छ भने त्यस्तो क्रियालाई मात्रै पेसिभ भोइसमा लिन सकिन्छ, कर्मवाच्यमा लिन सकिन्छ। त्यसैले कुनै पनि त्यस्तो क्रिया जुन क्रियालाई हामीले कर्मवाच्यमा लिन सक्छौँ भने त्यस्तो क्रियालाई सकर्मक क्रिया भनिन्छ। जुन क्रियालाई हामीले कर्मवाच्यमा लिन सक्दैनौँ त्यस्तो क्रियालाई अकर्मक क्रिया भनिन्छ। हामीले नेपाली व्याकरणमा पनि पढ्दै आएको कुरा हो नि यो। सो त्यस कारणले इङ्ग्लिसमा पनि त्यो हुन्छ। इङ्ग्लिसमा पनि के कसलाई भन्ने प्रश्न आयो भने मात्रै पेसिभ हुन्छ। त्यस कारणले यहाँ we shall go to Pokhara यसको पेसिभ हुँदैन, के जानु पनि हुँदैन, कसलाई जानु पनि हुँदैन। तर यहाँ राम will help मीमा त रामले मलाई सहयोग गर्नेछ, के सहयोग गर्नेछ पनि हुनसक्छ, कसलाई सहयोग गर्नेछ पनि हुन्छ। सहयोग गर्नु क्रियाबाट के सहयोग गर्नेछ अथवा कसलाई सहयोग गर्नेछ, दुईटै क्वेसन बन्छ। I shall learn English, म अङ्ग्रेजी सिक्नेछु, के सिक्नेछु क्वेसन बन्यो नि त। तर we shall go to Pokhara, Pokhara जानेछौँ होइन, के जानेछौँ पनि हुँदैन, कसलाई जानेछौँ पनि हुँदैन। के र कसलाई प्रश्न बन्दैन भने कुनै क्रियाको त्यो क्रियाको कर्मवाच्य पनि बन्दैन, पेसिभ भोइस पनि बन्दैन भन्ने छ नियम। ल अब नेक्स्ट वान नम्बर 2 मा जाउँ हामी। नम्बर 2 सेकेन्ड भनेको what is the form?
सबै टेन्सको एउटै फर्म हो, कन्टिन्युअस फर्म। सेकेन्ड फर्म भनेको कन्टिन्युअस फर्म। कन्टिन्युअसलाई हामी भन्छौँ के हो यो? सिम्पल भनेको सामान्य, कन्टिन्युअस भनेको अपूर्ण। यो अपूर्ण हो, यो भनेको कुन रूप हो? सामान्य, क्रियाको रूप नै चेन्ज हुने हो। कन्टिन्युअस भनेको के हो? अपूर्ण। अब हामी अपूर्ण भविष्यतकाल, अपूर्ण भविष्यतकाललाई फ्युचर कन्टिन्युअस भन्छ। सामान्यलाई फ्युचर सिम्पल भन्छ, सामान्य भविष्य फ्युचर सिम्पल। हामी फ्युचर टेन्समा भएकोले फ्युचर टेन्सको अब फ्युचर कन्टिन्युअस भयो। कन्टिन्युअस फर्म भनेको अपूर्ण हुन्छ, पर्फेक्ट भनेको पूर्ण, पर्फेक्ट कन्टिन्युअस भनेको अविच्छिन्न भन्ने हुन्छ। यसरी सामान्य, अपूर्ण, पूर्ण र अविच्छिन्न भनेर चारवटा रूपहरू हाम्रो इङ्ग्लिसमा छ। उता नेपालीमा अलिकति फरक छ। अब रामले मलाई सहयोग गर्नेछ, रामले मलाई सहयोग, रामले मलाई गर्दैछ, गर्दै थियो, गर्दै हुनेछ अथवा गरिरहनेछ। के हुन्छ? रामले मलाई सहयोग गर्दै हुनेछ। कसले?
रामले।
रामले। राम सहयोग गर्दै हुनेछ भन्दा के लाग्छ?
Will be.
Will be.
Ram.
Will be भनेको हुनेछ।
Will be helping.
Will be भनेको हुनेछ। सहयोग गर्दै भन्दा?
हेल्पिङ।
हेल्पिङ, सहयोग गर्दै अथवा सहयोग गरिरहेको। हुनेछ, हुनेछ भन्दा will be हेर्नुहोस् है।
हेल्पिङ।
बी भनेको हुनुहुन्छ, will be भनेको नेछ, हुनेछ, नेछ अथवा हुनेछ। Ram will be helping me. के लाग्यो? साल पनि आउन सक्छ कहिलेकाहीँ यहाँ। Shall will plus be plus verb, अर्थात् कसैले केही काम गर्दै हुनेछ, गर्नेछ, गर्दै हुनेछ, त्यसै गरी गरेको हुनेछ, अर्को गर्दै आइरहेको।
त्यो त होइन, सोध्दै मन।
हो, गर्नेछ, गर्दै हुनेछ, गरेको हुनेछ र गर्दै आइरहेको हुनेछ। चारवटा एक्सन हो नि यसमा, फ्युचर टेन्समा। ल, यहाँ के हुन्छ होला नम्बर 2 मा?
यसको बन्दैन।
यसमा हुन्छ त? हुँदैन।
बन्दैन।
फ्युचर कन्टिन्युअस टेन्सको पनि पेसिभ भोइस बन्दैन। रामले मलाई सहयोग गर्दै हुनेछ भन्दा Ram will be helping me. हामीले अङ्ग्रेजी सिक्दै हुनेछौँ भन्दा के होला? We will be
We will be learning English.
तिनीहरू काठमाडौँमा बस्दै बस्दै हुनेछन्।
They will be living
Living in Kathmandu. तिनीहरू काठमाडौँमा बस्नेछन्।
Kathmandu. बस्नेछन्।
They will
They will live in Kathmandu.
in Kathmandu. हो, यस्तो हुन्छ। They will live, they will be living, they will have lived र they will have been living. यसरी क्रियाको चारवटा रूप हुन्छ यहाँ पनि। अब नेक्स्टमा हामी थर्ड फर्म। थर्ड फर्म भनेको के हो? पर्फेक्ट हो नि, होइन र? फ्युचर पर्फेक्ट। अनि fourth form future perfect continuous, होइन र? Future perfect continuous. ल, अब हामी फ्युचर टेन्सको नेक्स्ट फर्म, नेक्स्ट भनेको थर्ड फर्म। थर्ड फर्म भनेको के हो? पिआरएफइसिटी पर्फेक्ट। पर्फेक्टमा जाँदा के हुन्छ? रामले मलाई
सहयोग गरेको।
सहयोग गरेको हुनेछ। यसमा कस्तो टाइम एडभर्बहरू प्रयोग हुन्छ? बाई टुमोरो हो, before tomorrow, by before, in 3 days, in 4 days हो, यस्तो आउँछ। जस्तो टुमोरो मात्रै छ भने Ram will help me tomorrow. At this moment tomorrow छ भने Ram will be helping me at this moment tomorrow. By tomorrow छ भने Ram will have helped me by tomorrow हुन्छ। फर 3 डेज छ भने Ram will have been helping me for 3 days हुन्छ। त्यस कारणले हामीले टाइम एडभर्ब पनि ख्याल गर्नुपर्ने हुन्छ। रामले मलाई सहयोग गरेको हुनेछ। ल, रामले, राम।
Ram will have helped me.
Ram will have helped me. Very good. Ram will have helped me. रामले मलाई सहयोग गरेको हुनेछ। हेर्नुहोस् त के आयो? Subject plus shall will plus have plus verb.
Plus V3.
कसैले केही काम गरेको हुनेछ।
हुनेछ।
गरेको हुनेछ। रामले मलाई सहयोग गरेको हुनेछ। तपाईँले प्लस टू उत्तीर्ण गरेको हुनुहुनेछ। कसरी भन्ने? तपाईँले
तपाईँले you will have passed plus two.
passed Plus two next year कि by next year?
By next Year.
next year. तपाईँले अर्को सालसम्म प्लस टू उत्तीर्ण गरिसकेको हुनुहुनेछ। यस्तो बाई नेक्स्ट इयर छ भने by plus point of time भन्छ यसलाई। यो भयो भने फ्युचर पर्फेक्ट हुन्छ। जस्तो तिनीहरू भोलि आउनेछन् भन्दा, जस्तो they dot tomorrow, यहाँ के हुन्छ? They dot tomorrow, they dot tomorrow.
They will come.
यहाँ will कम भन्ने कि will have come भन्ने हो?
Tomorrow. Will come.
Will come.
Will come भन्ने। They will come tomorrow. तिनीहरू भोलि आउनेछ। They will come tomorrow. Tomorrow मात्र छ भने के गर्ने हामीले? सरी, they will come लगाउँ। They will come tomorrow. तिनीहरू भोलि आउनेछ। They dot at this time tomorrow के हुन्छ? At this time tomorrow come के हुन्छ?
They will Will be.
Will be coming.
At this time tomorrow छ भने हामीले will come भन्ने होइन, they will be coming. At this time tomorrow future continuous बनाउँछ। टुमोरो मात्रै छ भने सेन्टेन्समा they will come tomorrow भन्नुपर्छ। At this time tomorrow, at this moment tomorrow छ भने, एउटा point of time, particular time छ भने त्यस्तो अवस्थामा will be coming भन्नुपर्छ। तर they dot by tomorrow छ भने, they dot by tomorrow छ भने के भन्ने? They dot by tomorrow भन्दा अब यो कम के हुन्छ?
Will have come.
Will have.
Will have come.
Will have कममा जान्छ। बाई टुमोरो हुने बित्तिकै will have come भन्नुपर्छ, not will come. Will come भनेको त टुमोरोसँग हो। एट this moment tomorrow छ भने will be coming हुन्छ। बाई टुमोरो छ भने हामीले will have come भन्नुपर्ने हुन्छ। अर्थात् टाइम एडभर्बले पनि कहिलेकाहीँ प्रभाव पारिरहेको हुन्छ। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ। जस्तो he dot just now, ब्राकेटमा हामीले अराइभ भन्ने क्रिया छ। अब यो अराइभ भन्ने क्रियाले यहाँ जस्ट now हुँदा के रूप लिन्छ? He is arriving हुन्छ कि he arrive, he S arrives हुन्छ कि he arrived हुन्छ कि he has arrived, के होला?
He arrived हुन्छ।
हो, he arrived हुन्छ। अर्थात् हामीले यहाँ जस्ट now छ भने हामीले he arrived just now भन्नुपर्ने हुन्छ। ओके? त्यसै गरी यदि he छ यहाँ, डट छ, SON सुन छ भने यो अराइभ क्रिया अब के हुन्छ? अब he arrived सुन भनेर त हुँदैन, सुन भनेको त छिट्टै। He arrive सुन भन्ने, he arrives भन्ने कि he arrived भन्ने कि he will arrive?
He will arrive.
He will arrive.
Yes, he will arrive. He will arrive. यो सुन भन्ने जुन यो टाइम एडभर्ब छ, त्यसले के गराइदियो यहाँ? He will arrive गराइदियो। He will arrive soon, ऊ छिटै आउनेछ। सो यो हुन्छ। सो here अब हामी अहिले पेसिभमा छौँ, यसलाई पछि टेन्सलाई हामीले थप टाइम एडभर्ब सहित अध्ययन गरौँला। ठिकै छ। रामले मलाई सहयोग गरेको हुनेछ भन्दा Ram will have हेल्प मी हुन्छ भने अब रामद्वारा मलाई सहयोग गरिएको हुनेछ भन्नु पर्यो। रामद्वारा मलाई सहयोग गरिएको हुनेछ। रामद्वारा मलाई सहयोग गरिएको हुनेछ भन्नु के भन्ने होला?
I will have been helped by Ram.
Yes, very good. I will have been helped by Ram. रामद्वारा मलाई सहयोग गरिएको हुनेछ भन्नु पऱ्यो भने हामीले अरू केही पनि गर्नु परेन, भर्ब थ्रीलाई मात्रै चेन्ज गरिदिए हुन्छ। बाँकी त पेसिभ भोइस भनेपछि अब्जेक्टबाट भइहाल्छ सुरु, होइन? मिलाई आई बनाउनु पर्ने, यो त सबैमा हुन्छ। मात्र अब हामीले के गर्नु पर्यो, यो हेल्प जो छ भर्ब थ्रीलाई हामीले पेसिभ बनाउँदा बिन प्लस भर्ब थ्री गर्नुपर्छ। यो कुरा हामीले सम्झिनु पर्ने हुन्छ। मेन भर्बलाई कुनमा लैजाने त? क्रियाको रूपलाई चेन्ज गर्ने हो हामीले। क्रिया अर्थात् हेल्प भन्ने जो सहयोग गर्नु भन्ने क्रिया छ, यो के हुन्छ पेसिभमा जाँदा यदि भर्ब थ्रीमा छ भने main verb been plus verb थ्रीमा जाने। सहायक क्रियाहरू त आवश्यकता अनुसार चेन्ज हुने हो। त्यस कारणले हामीले मीलाई आई गर्नु पर्यो। अब रामसँग पनि will have हुन्छ, आईसँग will have, हामीले स्याल have पनि गर्न सक्छौँ, I shall have गर्न सकियो, आईसँग साल पनि हुन्छ, विल पनि हुन्छ, तर पनि अब हामीले will have पनि गर्नु केही छैन, विल बढी प्रयोग हुन्छ। I will have भन्नु पर्यो। अब मेनली मुख्य क्रियाको रूप नै चेन्ज हुन्छ, मुख्य होइन। त्यसैले मुख्य क्रियालाई नै एउटा घरमा पनि चलाउने चलायमान गर्ने एउटा मुख्य व्यक्ति घरमा अभिभावक हुनुहुन्छ नि, हो त्यस्तै यो सेन्टेन्समा पनि यो हेल्प भनेको मुख्य क्रिया हो, अभिभावक हो यो। यसले होइन, जस्तो मुख्य क्रियाले अभिभावकले जता मोड्यो, ड्राइभरले गाडीलाई जता लियो त्यतै जान्छ नि बस। त्यसै गरेर यो मुख्य क्रियाले जता लियो वाक्य पनि त्यतै जान्छ। यो प्रमुख व्यक्ति हो, प्रमुख व्यक्ति जस्तै हो यो। त्यस कारणले अब हामीले यो भर्ब थ्री बिन हेल्पमा जान्छ। I will have been helped, been helped by what? By Ram. हेर्नुहोस् त, will have been help भयो, मुख्य क्रियाको रूप चेन्ज भयो, हेल्प यहाँ के भयो? बिन हेल्प भयो। मुख्य क्रिया मेन भर्बकै खेल छ यहाँ, मुख्य क्रियाले कता घुमाउँछ वाक्यलाई भन्ने हुन्छ। हेर्नुहोस् त, मुख्य क्रिया सिम्पल प्रेजेन्टमा हुँदा राम हेल्प्स मी थियो, रामले मलाई सहयोग गर्छ। Ram is helping me, Ram has helped me, Ram has been helping me present टेन्समा। Past टेन्समा राम हेल्प्ड मी भयो होइन। पास्ट कन्टिन्युसमा जाँदा Ram was helping me, past पर्फेक्टमा Ram had helped me, past perfect कन्टिन्युसमा Ram had been helping me. जति खेल भएको छ मुख्य क्रियाकै खेल छ यहाँ, मुख्य क्रियाले नै वाक्यलाई घुमाएको। त्यसै कारण Ram will help me, Ram will be helping me हुँदै अहिले यहाँ Ram will have helped me, त्यही हेल्प will have help भएको छ, त्यही हेल्प यहाँ आएर will have been help भएको छ। त्यसरी रामले मलाई सहयोग गरेको हुनेछ, अर्थात् साल will plus के भयो? Shall will plus have plus be plus V3 भयो। यहाँ कसैले कुनै काम गरेको हुनेछ भन्ने हुन्छ भने यहाँ के भयो अब? गरिएको हुनेछ, मतलब रामद्वारा मलाई सहयोग गरिएको हुनेछ, यो हुन्छ। रामद्वारा मलाई सहयोग गरिएको हुनेछ। यसरी कुनै काम गरिएको हुनेछ भन्दा हामीले shall will plus have plus been plus, shall will plus have plus been plus के छ? भर्ब थ्रीमा गयो, गरिएको हुनेछ। अब अन्तिम फर्म भनेको कुन हो? पर्फेक्ट कन्टिन्युअस हो नि, होइन? पर्फेक्ट। रामले मलाई सहयोग गर्दै आइरहेको हुनेछ हो।
के
भनेको के हो? Perfect CONTINUOUS continue, perfect continuous form नै हो। फोर्थ फर्म भनेको पर्फेक्ट कन्टिन्युअस। रामले मलाई सहयोग गर्दै आइरहेको हुनेछ। रामले मलाई
म त अघि त नबिउजेर है ठ्याक्कै 6:30 भएछ, जुरुक्क उठेँ कुदेँ।
है, म्युटमा राख्नु होला, म्युटमा बुझ्ने काम गर्दै राख्नुहोस् तर
एकछिनमा पुगाउन अनि के कति बजेर 8 कहाँ।
ल, रामले मलाई सहयोग गर्दै आइरहेको हुनेछ।
अब कुनै काम हुँदै आइरहेको हुनेछ, नम्बर 4 हो, यो नम्बर 4 भयो। रामले मलाई सहयोग गर्दै आइरहेको हुनेछ, यसको पेसिभ बन्दैन। पहिले हामीले रामले भन्नु पर्यो, के हुन्छ होला please?
Ram will have been helping me.
Ram will have been helping me.
यसरी सहयोग गर्दै आइरहेको भन्दा बिन हेल्पिङ भन्ने हुन्छ। Will have been helping अर्थात् के हुँदो रहेछ? राम भनेको सब्जेक्ट भइहाल्यो, मी भनेको अब्जेक्ट भइहाल्यो। मूलभूत रूपमा यहाँ साल will plus क्रियाको रूप कहाँ जाँदो रहेछ? Shall will plus have plus been plus verb फोरमा गयो। कसैले कुनै काम गर्दै आइरहेको हुनेछ, कसैले कुनै काम गर्दै आइरहेको हुनेछ। यसमा सिन्स फर प्रयोग गर्न सकिन्छ अथवा सुरुमा बाई बिफोरबाट सेन्टेन्स सुरु गरेर अन्त्यमा for plus period of time राख्न सकिन्छ। By tomorrow they will have been building a house for 1 month, for a month. यस्तो खालको वाक्य हो। जस्तो बाई बिफोरबाट सुरु गर्ने, बाई टुमरो भोलिबाट, सरी बाई टुमरो भनेको त भोलिसम्म भयो, बाई नेक्स्ट मन्थ भनौँ न, बाई नेक्स्ट मन्थ भनेको अर्को महिनासम्म, by next month they will have been living here for a year. सुरुमा by plus point of time, अन्त्यमा for plus period of time आयो भने बिचको भाग फ्युचर पर्फेक्ट कन्टिन्युअस हुन्छ। बाई मात्रै होइन है, बाई बिफोर इन पनि हुनसक्छ। By before in, by before in, in भएपछि त पोइन्ट अफ टाइम हुँदैन, पिरियड अफ टाइम हुन्छ। बाई बिफोर इनबाट सेन्टेन्स सुरु भयो, बाई बिफोर इनबाट सेन्टेन्स सुरु भयो र अन्त्यमा for plus period of time छ भने बिचको भाग फ्युचर पर्फेक्ट कन्टिन्युअस हुन्छ। यदि हजुरहरूले कुनै आयोगको तयारीहरू गरिरहनु भएको छ भने त्यस्तो अवस्थामा यो क्वेसनहरू सोध्न सक्छ। बाई बिफोर इनबाट कुनै सेन्टेन्स सुरु भयो र अन्त्यमा for plus period of time छ भने बिचको भाग के हुन्छ? फ्युचर पर्फेक्ट कन्टिन्युअस हुन्छ। तर अन्त्यमा for plus period of time छैन भने त्यस्तो अवस्थामा फ्युचर पर्फेक्टमै रहन्छ सेन्टेन्स। जस्तो by next month they will have lived here हुन्छ यदि फर अ इयर छैन भने। कुनै सेन्टेन्स यदि बाई बिफोर इनबाट सुरु भएको छ र त्यसमा फ्युचर टाइम छ भने र अन्त्यमा for plus period of time छ भने त्यो सेन्टेन्स फ्युचर पर्फेक्ट कन्टिन्युअस हुन्छ। जस्तो by next month they will have been living here for a year हुन्छ। यहाँ बाई बिफोर इन पनि हुनसक्छ। बाईबाट सेन्टेन्स सुरु भयो, अन्त्यमा for plus period of time छ भने बिचको भाग फ्युचर पर्फेक्ट कन्टिन्युअस हुन्छ। तर यदि फर अ इयर छैन भने by next month they will have lived here मात्रै हुन्छ, फ्युचर पर्फेक्ट हुन्छ। बुझ्नु पर्यो। र हामीले सिन्स फरको प्रयोग भयो भने पनि फ्युचर पर्फेक्ट कन्टिन्युअस हुन सक्छ। जस्तो Ram will have been helping me, जस्तो they will have been living here since tomorrow, they will have been living here for 10 months, they will have been living here for 5 months. यस्तो सिन्स फरमा पनि हुनसक्छ। यो ल यसको चाहिँ पेसिभ हुँदैन है त, यसको पेसिभ हुँदैन। Ram will have been helping me. आज हामी लगभग यति गरौँ। भोलि थप हामी अर्को सेन्टेन्स एक्टिभ पेसिभको बारेमा, थप रुलहरूको बारेमा भोलि अध्ययन गर्नेछौँ। ल, thank you so much, have a nice day, nice time.
Thank you, sir.
हस्, ओके।